नेपाल र कम्बोडिया बीच सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन र व्यापार विस्तार गर्ने सहमति। प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने मनसायका साथ सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको कंग्रेसको आरोप, संविधान नमिच्न आग्रह। उद्योगीसँग 3 बुँदे सहमति भएसँगै 45 दिनदेखि आन्दोलित चिया मजदुर काममा फर्किए, दैनिक 418 रुपैयाँ न्यूनतम ज्याला पाउने। गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसललाई कारबाही गर्ने सरकारको चेतावनी, सिधै कम्पनीबाट औषधि खरिद गर्ने कानुनी व्यवस्था गरिने। भोलिदेखि काठमाडौँमा नेपाल भारत फ्रान्चाइज इन्भेस्टमेन्ट कन्क्लेभ प्रधानमन्त्रीले उद्घाटन गर्ने। संसद बैठकमा बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल, दिगो विकासको अवधारणालाई बजेटले समेट्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दावी। लोकसेवा आयोगले लियो न्याय सेवाको उपसचिवको परीक्षा, 7 पदमा कोही पनि सिफारिस भएनन्। स्वर्गद्वारीको धर्मशाला निर्माण 5 वर्षदेखि अलपत्र, बजेट अभावले काम रोकिएको ठेकेदार कम्पनीको भनाई। डडेलधुरामा अधिकांश वनमा डढेलो, डढेलो नियन्त्रणका लागि जिल्लाव्यापी अभियान सञ्चालन। भरतपुर कारागारमा कैदीबन्दी अटेनन्, कारागार सार्न ठाउँ खोजिँदै। भारत हुँदै तेस्रो मुलुकमा मानव तस्करी बढेपछि भारतीय अध्यागमनमा कडाई, नेपालीले दूतावासको नो अब्जेक्सन लेटर एनओसी देखाउनु पर्ने। बौद्ध धर्मावलम्बीका लागि ग्याल्बोको पूजा खुल्ला गरियो, मनमा शान्ति र आफूले चिताएको पूरा हुने जनविश्वास। यो सिजनको सगरमाथा आरोहण खुल्ला, 8 सदस्यीय शेर्पा टोली चुचुरोमा। एएफसी च्यालेन्ज कप छनौटमा मनाङ मर्स्याङदी र भारतको मिनर्भा पन्जाब बीच प्रतिस्पर्धा हुँदै भारतमा बराबरी खेलेको मनाङलाई जित्नै पर्ने बाध्यता। 60 अर्ब डलर बराबरका अमेरिकी सामग्रीमा थप कर लगाउने चिनिया घोषणापछि अमेरिकाको सेयर बजारमा गिरावट, 2.4% ओह्रालो। श्रीलङ्कामा मुस्लिम समुदायबीच हिंसा फैलिएपछि देशभरि नै रात्रिकालीन निषेधाज्ञा जारी, दङ्गा नियन्त्रण गर्न अश्रु ग्यास प्रहार। उत्तर कोरियाले अमेरिकालाई लगायो अवैधानिक रूपले पानी जहाज चोरेको आरोप, तत्काल फिर्ता गर्न आग्रह।